हामी चाहिँ दोलखा जाने भनेको चाहिँ कति भइसकेको थियो, कहिले जुरेकै थिएन र आज चाहिँ हामी दोलखा भीमसेन थान चाहिँ जाँदैछौँ। र आज शनिबार पनि थियो र हामी जाँदा जाँदा चाहिँ बिचमा पानी पनि परिरहेको थियो र एकदम राम्रो मौसम थियो। अनि त्यसपछि हामी चाहिँ मैले चाहिँ अब अगाडिको क्लिप लिन बिर्सेर चाहिँ एकैचोटि बाटोबाट चाहिँ क्लिप लिएको थिएँ। अनि यहाँ चाहिँ हामी मुडेमा आइपुग्यौँ। यहाँ चाहिँ यस्तो राम्रो छुर्पीहरू पाउँदो रहेछ। अनि यो चाहिँ चरीकोट हो। अनि चरीकोटको मेन बजार रहेछ यो चाहिँ। यहाँ पनि एकदमै राम्रो बजार पनि एकदमै ठुलो रहेछ र एकदमै राम्रो लाग्यो मलाई चाहिँ यहाँको बजार पनि। अनि यहाँ पुग्दा नि पानी परि नै रहेको थियो, सिमसिम पानी परि नै रहेको थियो। तर एकदमै यहाँको इन्भाइरोमेन्ट चाहिँ एकदमै राम्रो थियो, कस्तो सफा, जताततै कस्तो सफा देखिरहेको थियो, पानी परेर पनि होला। अनि यसरी चाहिँ हामी चाहिँ एकछिन यहाँ चरीकोटमा रोक्यौँ अनि चरीकोटको बजार पनि घुम्यौँ। अनि त्यसपछि चाहिँ हामी यता चरीकोटबाट सिधै उता दोलखा मन्दिरतिर चाहिँ हामी हिँड्यौँ। यहाँ चाहिँ एकदमै फर्स्ट टाइम आएको भएर पनि होला एकदम राम्रो लाग्यो। यो चाहिँ दोलखाको गेट हो र हामी चाहिँ अब मन्दिरतिर चाहिँ जाँदैछौँ। यताबाट चाहिँ माथिबाट चाहिँ जानुपर्ने रहेछ, तल गेट चाहिँ छुट्टै बाटो रहेछ अनि माथिबाट चाहिँ मन्दिर जाने बाटो छुट्टै रहेछ। यहाँ पुग्दा चाहिँ एकदमै रमाइलो, एकदमै आनन्द आइरहेको थियो। एकदमै राम्रो ठाउँ लाग्यो मलाई चाहिँ दोलखा। त्यसपछि हामी पुग्यौँ मन्दिर चाहिँ माथिसम्मै, गाडी चाहिँ हाम्रो माथिसम्मै जाँदो रहेछ दोलखा मन्दिरको। अनि धेरै हिँड्न नपर्ने रहेछ, मन्दिर छेउमै गाडी पुगेको थियो हाम्रो चाहिँ। अनि हामी चाहिँ यही बाटो मात्रै हिँड्यौँ, बुवा नानी अनिखेर पछाडि चाहिँ माइजू हुनुहुन्थ्यो। अनि यसरी चाहिँ हामी मन्दिर दर्शन गर्न गयौँ। अनिखेर शनिबार भएकोले पनि होला मन्दिर चाहिँ अलिक भिड नै थियो। हामी चाहिँ एकछिनसम्म लाइन बसेर लगभग आधी घन्टा एक घन्टा जति लाइन बस्यौँ होला। अनि दर्शन गऱ्यौँ। त्यसपछि पहिलोचोटि गएको भएर होला मलाई चाहिँ एकदमै रमाइलो लाग्यो दोलखा चाहिँ। मन्दिर पनि एकदम रमाइलो थियो र हामी चाहिँ दर्शन गरेर निस्क्यौँ बाहिर। 12 बजी चाहिँ यहाँ नियम पूजा हुने रहेछ, ढोका बन्द हुने रहेछ। हामी चाहिँ त्योभन्दा अगाडि नै हामीले चाहिँ दर्शन गरिसकेका थियौँ र हामी चाहिँ आयौँ यता चोकमा। यहाँ चाहिँ यहीँसम्म मात्रै बस स्टप रहेछ, यहाँबाट चाहिँ अटोहरू लाग्दो रहेछ। कतै जानु पऱ्यो भने चाहिँ अटो लाग्दो रहेछ। हामी चाहिँ खाजा खानको लागि चाहिँ यता चोकमा ठ्याक्कै यो चाहिँ मन्दिरभन्दा अलिकति माथिको चोक हो। अनि यताबाट चाहिँ मन्दिर जाने रहेछ, सिधा अगाडिबाट चाहिँ हामी अलि माथि यहाँ होटेलमा चाहिँ खाना खान बस्यौँ। बिहानदेखि केही पनि नखाएको भएर 1 बजिसकेको थियो। अनि खानासाना खायौँ। त्यसपछि खाना खाएपछि चाहिँ हामी हिँड्यौँ मामा घरतिर। यता चाहिँ मामा घर पनि छ है हाम्रो। अनि त्यसपछि हामी चाहिँ घुम्दै घुम्दै चाहिँ यता मामा घरतिर पनि आइपुग्यौँ। एकदमै के कस्तो, म चाहिँ फर्स्ट टाइम आएको भएर होला मलाई चाहिँ एकदम डर पनि लागिरहेको थियो। एकदमै तल भिर देखिने, हुन चाहिँ गाउँमै भए पनि बाटो चाहिँ एकदमै राम्रो होइन, घरसम्म जाने हाम्रो काठमाडौँतिरको भन्दा पनि एकदमै राम्रो बाटो लाग्यो मलाई त्यता चाहिँ। तर यस्तो भिर पाखा देख्दा चाहिँ अलि डरै लाग्ने रहेछ। तल चाहिँ खोला देखिन्छ, कस्तो राम्रो खोला देखिन्छ। अनि फाइनली हामी चाहिँ मामा घर आइपुग्यौँ है। यस्तो हावाहुरी चलिरहेको थियो यहाँ चाहिँ। अनि यता चाहिँ बाख्राहरू थियो। अनि यो चाहिँ हाम्रो मामा घर हो दोलखाको, एकदमै राम्रो थियो। मामा घर पनि एकदमै राम्रो, सबैजना एकदम फ्रेन्डली पनि है, मामा माइजूहरू पनि एकदम फ्रेन्डली। यहाँ चाहिँ हाम्रो हजुरआमा पनि हुनुहुन्थ्यो। अनि उहाँलाई नि कति वर्षपछि आफ्टर 10-15 वर्षपछि नै होला उहाँलाई भेटेको। अनि यता चाहिँ मेरो छोरीले चाहिँ साथी बनाउने भ्याइसकेको थिएँ। मेरो छोरीको चाहिँ साथी हो, घर आउन नमानेर बल्ल बल्ल घर लिएर आयौँ। हामी चाहिँ फ्यामिली नै गयौँ। उहाँ चाहिँ माइजू हो है, हामीलाई कोसेली ठिक पारिदिँदै हुनुहुन्छ घर जानलाई। अनि उहाँ चाहिँ मेरो बुढा र हजुरआमा अनि बुवाहरू सबैजना होइसिन्थ्यो। अनि हामी चाहिँ यो गाडीमा, यही गाडीमा हामी चाहिँ आएको हो। रमाइलो भएको थियो। अनि त्यसपछि चाहिँ हामी फर्क्यौँ त्यहाँबाट है, सबैसँग बिदा भएर। मेरो नानी चाहिँ यसरी निदाइरहेको थिएँ, उसलाई चाहिँ एकदम थकाइ लागिरहेको थियो, घर जान्न नमान्ने भनेर। र हामी चाहिँ बाटोमा आउँदा आउँदै चाहिँ राति परिसकेको थियो।
जाम चाहिँ कहीँ पनि परेन, तर एकदमै राति नै भइसकेको थियो घर आउँदाखेरि चाहिँ। एकदम रमाइलो भयो। Thank you.